केन्द्रले नै खटाउने भइहाल्यो। केन्द्रीय तवरबाट नै मेयर साहबको टिम, अब उपमेयर साहबको टिम, त्यसै गरी कार्यकारी सचिवालय र स्वास्थ्य विभाग मार्फत चाहिँ हामी खटिन्छौँ। त्यसै गरी बिरामीहरूलाई तत्काल हस्पिटलसम्म पुर्याउन अथवा सम्बन्धित ठाउँ स्पोटबाट हस्पिटलसम्म ल्याउनको लागि एम्बुलेन्सको परिचालन गऱ्यौँ। आफू एक दिन निद्रा नपुगेर केही फरक पर्दैन, तर एकजनाको जीवन बाँच्छ, त्यो जीवनसँग सरोकार भएको भएर पनि म एक दिन नसुत्दैमा केही फरक पर्दैन भनेर बसेँ।
दर्शकवृन्द, यति बेला हामी सिभिल हस्पिटलमा छौँ। यति बेला हस्पिटलको प्राङ्गणबाट जोडिरहेका छौँ। सर नमस्कार, हजुरको सुरुमा परिचयबाट जाउँ हामी।
नमस्ते हजुर, मेरो नाम ऋषि भूषाल। म काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागमा महामारी रोग नियन्त्रण तथा रोग रोकथाम तथा नियन्त्रण फोकल पर्सनको रूपमा कार्यरत छु।
आज जस्तै जेनजी पुस्ता र नेपाल सरकार भनौँ, नेपाल प्रहरीको जुन एउटा खालको त्यो झडप भयो, त्यो झडपपछि त्यहाँ घाइते भएका युवाहरूलाई, नागरिकहरूलाई चाहिँ हस्पिटलसम्म पुर्याएको देख्यौँ। यो तपाईँहरूबाट पनि यति बेला काठमाडौँ महानगरको पनि धेरै चर्चाहरू सुनिएको छ। कति बजेदेखि के के सेवा गरिरहनु भएको छ तपाईँहरूले सर?
हामीले करिब 3 बजेतिर जुन चाहिँ सुरुको गोलीकाण्ड सुनियो, त्यसपछि कर्फ्यू लाग्यो। कर्फ्यू लागिसकेपछि हामी यहाँ तत्काल एम्बुलेन्स मार्फत यहाँ आइहाल्यौँ। आइसकेपछि हामीले यहाँ उहाँहरूलाई बिरामीहरूलाई ट्रायज गऱ्यौँ। जुन बिरामीहरू गोली लागेर आएको छ अथवा घाइते अवस्थामा आएको छ उहाँहरूलाई ट्रायज गरेर क्यालकुलेट गऱ्यौँ र उहाँहरूलाई कुन अङ्गमा चोट लागेको छ त्योसँग सम्बन्धित त्यो प्रकारको विश्लेषण गरेर यहाँबाट चाहिँ रिफर गर्दै हामीले सम्बन्धित अस्पतालसम्म समन्वय गरेर त्यहाँसम्म पुर्यायौँ। त्यसै गरी अर्को कुरा जुन ब्लडको अलिकति कमी भएको थियो त्यसलाई पनि हामीले सञ्जाल मार्फत विभिन्न समन्वय सम्पर्क गरेर त्यो रगतको पनि परिपूर्ति गऱ्यौँ। स्टकमा पनि हामीले राख्न सफल भएका छौँ। धेरै अहिले रगत जम्मा भएको पनि छ, अलिकति गाह्रो भएको ठाउँमा अहिलेसम्म पनि हामी त्यो कार्य गरिरहेका छौँ। त्यसै गरी बिरामीहरूलाई तत्काल हस्पिटलसम्म पुर्याउन अथवा सम्बन्धित ठाउँ स्पोटबाट हस्पिटलसम्म ल्याउनको लागि एम्बुलेन्सको परिचालन गऱ्यौँ। त्यसै गरी खाद्य सामग्रीहरू, पानी होइन लगायतका जुन खानाको बिरामी सँगसँगै बिरामीका व्यक्तिहरू यहाँ आउनुभएकाहरूलाई पानी तथा खानाको व्यवस्थापन पनि गऱ्यौँ। त्यसै गरी हाम्रा स्वास्थ्यकर्मीहरू, डाक्टरहरू हामीले महानगरभित्र भएका जति सक्दो चाहिँ परिचालन गऱ्यौँ। त्यसै गरी हामीले अर्को टिम पनि आवश्यक परेको खण्डमा प्रिपेयर गर्नको लागि चाहिँ ठुलो नर्सिङ लगायत डाक्टरहरूको टिम पनि तयार गरेर राखेका छौँ, ब्लडको पनि तयार गरेर राखेका छौँ। त्यसै गरी एम्बुलेन्सहरूको पनि तयारी अवस्थामा नै छ।
जस्तै 3 बजेदेखि हुनुहुन्छ, त्यति बेलादेखि यति बेलासम्मको तपाईँहरूको अङ्कगणितमा चाहिँ कतिजना जति घाइतेहरूलाई उपचार गरिसक्नुभयो हुँदैछ?
150को हाराहारीमा सिभिल अस्पतालमा घाइतेहरू आउनुभएको छ। घाइतेहरूमध्ये गोली लागेका सिरियस केसहरू हामीले लगभग लगभग धेरैजसो विभिन्न अस्पतालहरूमा रिफर गरिसकेका छौँ। त्यहाँ भर्नारत हुनुहुन्छ। कतिको चाहिँ डेथ पनि भयो, कसैको लग्दा लग्दै डेथ भयो, कसैको यहाँ स्पोट डेथ भयो। त्यसै गरी अस्पतालको विभिन्न उपचारमा हुनुहुन्छ। जुन गोलीहरू निकाल्ने कार्य भइरहेको छ, अलिकति गोली निकाल्न आजको बाँकी रहेको सेफमा चाहिँ उहाँहरू सेफमा हुनुहुन्छ, भोलि चाहिँ उहाँहरूको पूर्ण उपचार हुन्छ।
भनेपछि घाइतेहरूको सङ्ख्यामा चाहिँ कति छ ठ्याक्कै?
घाइतेहरूको अब डेथ बढी बाहेक त अरू सबै घाइते नै भयो। अब यो डेथको पनि सङ्ख्या बढ्न पनि सक्छ होइन।
त्यसमा पनि अलिक जटिल अब हुन्छ नि सामान्य घाइतेहरू भन्ने,
अरू त्यो खास गरी अहिलेसम्म आएको 3 जना हो। यहाँ चाहिँ यहाँ भएको चाहिँ 3 जना चाहिँ डेथ भएको, 2 जनाको चाहिँ नाम खुलेको र एकजना चाहिँ नाम नखुलेको हुनुहुन्छ।
3जना डेथ हुनु।
त्यस्तो पनि हुनुहुन्छ है?
एकजना नाम नखुलेको हुनुहुन्छ।
अनि घाइतेहरूमा चाहिँ कतिको सिरियस अवस्थामा, कति कुन कन्डिसनमा हुनुहुन्छ?
घाइतेहरूको पनि केहीको चाहिँ अलिकति सिरियस नै छ, तर धेरैको चाहिँ सेफमै हुनुहुन्छ।
घाइतेहरूको चाहिँ अवस्था के छ? कहाँ उहाँ बढी घाइते हुनुहुन्छ? कुन भागमा चाहिँ उहाँहरू बढी घाइते हुनुभयो?
घाइते हुनेहरू प्राय खुट्टामा चोट लागेको, हातमा लागेको अथवा लाठीचार्ज भएको त्यस्तोहरू हुनुहुन्छ।
प्रायः जस्तो हेड इन्जुरी भन्ने कुरा आइरहेको छ।
अरू चाहिँ हेड इन्जुरी, छातीभन्दा माथि चोट लागेकोहरू हुनुहुन्छ, त्यस्तोको चाहिँ अलिकति रिस्क छ।
निकै यो यति बेला जस्तै गोलीको चर्चा छ नि, यो चाहिँ खुट्टाभन्दा मुनिभन्दा नि माथि धेरै छ।
गोली लागेको केसमा चाहिँ खुट्टाभन्दा तलभन्दा पनि छातीभन्दा माथि नै छ धेरै चाहिँ गोली लागेको केसमा चाहिँ।
त्यस्तो अवस्थामा छ है। 3 बजे तपाईँहरू यहाँ आइपुग्दा कस्तो थियो यहाँको माहौल?
एकदमै हामी बल्ल बल्ल छिचोलेर आएको, उहाँहरू यति भिड चाहिँ यति आक्रोशित थियो कि उहाँहरूले हामी आएको एम्बुलेन्समा समेत इँटा प्रहार भएको थियो। हामी बल्ल बल्ल नै यहाँ आएका थियौँ, बाटोमै झरेर हामी हिँड्दै आएको। उहाँहरूलाई कस्तो थियो भने त्यो मासमा पानीको आवश्यकता रहेछ, अरू आवश्यकता रहेछ, अरू एम्बुलेन्सहरूमा के के चाहिँ त्यो अब बमहरू, असुल ग्यासहरू होइन, अनि त्यसपछि गएर गोलीहरू यस्तो बोकेर पुलिसले एम्बुलेन्स प्रयोग गरिरहेछ भनेर चाहिँ चिच्याइरहनु भएको थियो।
असुल ग्यासहरू थाहा पाएपछि
उहाँहरूले थाहा पाइसकेपछि हाम्रो एम्बुलेन्सलाई पनि उहाँहरूले टार्गेट गरेर इँटा प्रहार गर्नुभएको थियो। तर पनि हामी यस्तो यस्तो भनेर स्लाइनहरू देखाउँदै होइन, मेडिकल सामग्रीहरू देखाइसकेपछि हामी यसरी आएको, यस्तोको लागि आएको भनेपछि हामी चाहिँ आयौँ।
आउनुभयो। अहिले कतिजना हुनुहुन्छ तपाईँहरू चाहिँ काठमाडौँ महानगरबाट चाहिँ यो घटनालाई मात्रै मध्यनजर गरेर यहाँ यति बेला मध्यरातको समय छ,
हामी 20 देखि 25 जनाको टिम आएको थियौँ जम्मा जम्मी। अहिले चाहिँ नगर प्रहरी हुनुहुन्छ, अनि अर्को एकजना सिस्टर हुनुहुन्छ, अनि त्यसपछि म छु, यति नै छौँ।
अन्य हस्पिटलमा पनि यति बेला तपाईँहरूले चाहिँ
खास गरी मैले नै हेरिरहेको छु अहिले चाहिँ। हो, हामीले चाहिँ जो कोहीलाई महानगरभित्र भएका घटनाहरू जस्तोसुकै हुन्, विपदमा चाहिँ हामी सँगसँगै छौँ है। तपाईँहरूको जनताहरूको हामी सधैँ साथमा छौँ। महानगरले त्यसमा लगानी गर्छ, महानगरको भूमिका हो।
कुन विभागले खटाउँछ तपाईँहरूलाई चाहिँ महानगर?
हामीलाई अहिले त अब केन्द्रले नै खटाउने भइहाल्यो। केन्द्रीय तवरबाट नै मेयर साहबको टिम, अब उपमेयर साहबको टिम, त्यसै गरी कार्यकारी सचिवालय र स्वास्थ्य विभाग मार्फत चाहिँ हामी खटिन्छौँ। हाम्रो टिम नै खटिने हो।
कुरा उठाउनु भयो, प्रहरीहरूले चाहिँ एम्बुलेन्स प्रयोग गरेर चाहिँ अश्रु ग्यास हानेको, हतियारहरू गोलीहरू ओसार पसार गरेको भन्ने कुरा यो केही प्रमाण देखिएको छ कि यसमा चाहिँ?
त्यो भिडबाट, त्यो मासबाट होइन, हामीलाई पुष्टि भएको छैन।
त्यो त भिडले लगाएको आरोप,
भिडले चाहिँ हामीलाई चाहिँ किन यसरी हान्दै हुनुहुन्छ, हामी त तपाईँहरूकै लागि सहयोगको लागि आएछौँ, जो घाइते हुनुहुन्छ, जो गोली लागेको छ उहाँहरूको उद्धारको लागि आएछौँ, औषधिहरू सामग्री वा त औषधिजन्य सामग्रीहरू लिएर आएका छौँ होइन, त्यो भएर तपाईँहरूकै लागि आएको भएर भन्दाखेरि उहाँहरूले होइन एम्बुलेन्सहरू यसरी पुलिसले प्रयोग गरिरहेछ, त्यो भएर हामीले यसरी हानेको भनेर भन्नुभएको थियो कि, त्यो भएर तर पुष्टि चाहिँ छैन।
होइन, एकजना प्रहरीको एम्बुलेन्स पनि यहाँ जलाइयो गेटैमा आज, त्यही भएर पनि भन्न खोज्नुभयो कि।
त्यही हो कि अब त्यो विषय चाहिँ थाहा भएन, तर हामीलाई चाहिँ हान्ने बेलामा हामीले एकदम बिन्ती गरेका थियौँ, किनकि अब एम्बुलेन्समै मर्ने स्थिति आयो, जताततैबाट त्यो भिडले मासले कसैले सुन्ने अवस्था थिएन, एकजनाले हान हान भन्ने, अरू सबैले हान्ने गर्दाखेरि हामी एकदमै असुरक्षित भएपछि हामीले बिन्ती चढाएका थियौँ। तर पनि उहाँहरूले हानिरहनु भएको थियो। एम्बुलेन्सको सिसा चाहिँ बलियो हुँदो रहेछ, फुटेर भित्र आएको भए अलिकति टाउकोमै लाग्थ्यो होइन, तर पनि बाल बाल बचेर चाहिँ आइयो।
अब तपाईँले यो जेएनजी पुस्ताले जुन आन्दोलन गरिरहेको छ नि, के देख्नुहुन्छ अब भोलिको दिनहरूमा के होला जस्तो लाग्छ र तपाईँहरूको तयारी के छ?
उहाँहरूको कुरा सुन्दाखेरि यहाँ भिडमा मासमा कुरा सुन्दाखेरि अब यहाँ विभिन्न किसिमको कुराहरू सुन्न सकिन्छ। उहाँहरूबाट सुन्दाखेरि भोलि चाहिँ यो आन्दोलन अझै चर्काउँछौँ, हामी निरन्तर छोड्नु हुँदैन, यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, यो नझुकेसम्म छोड्नु हुँदैन, किनकि हाम्रा छोराछोरीहरू 14-15 वर्षका, 15-18 वर्षका छोराछोरीहरू कलिलो उमेरमा चाहिँ ज्यान गुमाएका छन्। हामीले छोड्यौँ भने उहाँहरूको पनि आत्माले सराप्छ। त्यो कारणले गर्दाखेरि हामीले यो आन्दोलन आफन्तहरूले,
घाइतेका आफन्तहरूले यसो भन्दैछ।
अभिभावकहरू पनि
अभिभावकहरूले, हजुर अभिभावकहरूले हाम्रा छोराछोरीहरूले जसरी ज्यान गुमाए, अब हामीले यो परिवर्तन जुन उद्देश्यका साथ हामी अगाडि बढेका थियौँ त्यो उद्देश्य पुरा नहुँदासम्म छोड्न हुँदैन, बरु जतिसुकै मर्न परोस् भनेर चाहिँ भन्ने खालको उहाँहरूको अभिव्यक्ति चाहिँ सुनिन्छ।
यो पेसा चाहिँ अब तपाईँहरूको घाइतेलाई मलम लगाउने नै हो होइन, तर पनि यसरी मध्यरातमा, त्यो पनि फेरि महानगरमा कर्मचारी काम गरिरहेको, अब यसरी अप्ठ्यारोमा भनौँ यो विपदमा सहयोग गरिरहनु भएको छ। अनुभव कस्तो छ तपाईँलाई अहिले यो जुन गरिरहनु भएको छ नि यो कर्म, यस्तो गर्नुभएको थियो कि थिएन योभन्दा पहिला?
होइन, एकदमै म त झन्डै जनयुद्धकालदेखि नै भनौँ, अब जन्मेदेखि नै यो कुनै पनि स्थिर राजनीति देख्न पाइएन होइन। अवस्था जहिले पनि जटिल अवस्थामै जन्मिएछ होइन। जन्मिएदेखि अहिलेसम्म देशले कोल्टे फेर्ला भनेको कता फेर्यो कता फेर्यो थाहा भएन होइन। तर युद्धकालमा पनि मैले पढाइ सकिसकेपछि पनि युद्धकालकै चरण थियो, त्यो चरणमा पनि विभिन्न किसिमका बम विस्फोटका घटनाहरू हस्पिटलहरूमा धेरै त्यो ट्रायज गरेर त्यो बिरामीहरूको उपचार गर्ने बानी परिसकेको छ यो आरआरटीसँग सम्बन्धित होइन। त्यसै गरी मैले यहाँ आएर पनि काठमाडौँ महानगरपालिकामा आएर पनि त्यो आरआरटी टिमको चाहिँ फोकल पर्सनको रूपमा काम गर्दै आएको छु। मैले काम गर्ने भनेको विपदमै हो होइन। विपदमा मलाई त्यसैमै रमाइलो बानी परिसक्यो, खुसी लाग्छ र यसैमै रहर पनि छ।
बानी परिसक्यो, खुसी लाग्छ।
जनताहरूको सेवा गर्नेमा सेवा गर्ने मौका पनि हो, त्यो क्षेत्रले पनि सेवा गर्ने मौका दियो, अनि त्यसपछि पढाइले पनि सँगसँगै त्यसैसँग सम्बन्धित बनाइदियो र समाजसँग जोडिने एउटा चाहिँ गतिलो वातावरण बनाएको छ। तर पनि त्यो भन्दै गर्दा यो दुःखद अवस्था जुन चाहिँ अप्रिय घटना नघटोस्, हामी प्रिपेयर त छौँ, प्रिपेयर हुँदाहुँदै पनि त्यस्तो घटना नघटोस् भन्ने चाहिँ चाहना छ।
भनेपछि
जस्तै यो पछाडिपट्टि देखिएको यो पानीहरू पनि महानगर।
हो, हामीले नै व्यवस्थापन गरेको पानीहरूदेखि लिएर खाद्यान्नहरू, खानाहरू।
महानगरले यो घाइतेहरूलाई।